यहाँहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। म हजुरहरूको निम्ति प्रत्येक दिन तपाईले मनन गर्ने परमेश्वरको वचन बाइबलबाट लिएर आउने गर्दछु र आजको दिन हामीले बाइबलबाट मनन गर्ने परमेश्वरको वचन रहेको छ रोमीको पुस्तक 10 अध्यायको 17 पद। त्यहाँ यसरी लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेर लेखिएको छ। आज संसारमा हेर्यौं भने धेरै किसिमका आवाजहरू छन्। कुनै मानिसहरूका धेरै किसिमका आवाज छन्, दुष्ट आत्माका आवाजहरू पनि छन् र संसारका आवाजहरू पनि छन्। धेरै आवाजहरू हामी सुन्न पाउँछौँ र परमेश्वरको आवाज पनि हामीसँग हुँदछ। हामीले परमेश्वरको आवाजलाई कसरी सुन्नुपर्छ? याकुबको पत्र पहिलो अध्यायको 19 पदमा बाइबलले हामीलाई भनेको छ, हामी चाहिँ सुन्नमा एकदमै छिटो हुनुपर्छ भनेर भनेको छ। येशू ख्रीष्टले पनि घरिघरि भन्नुभएको छ, सुन सुन भनेर, र तिमीहरू कसरी सुन्छौ भनेर भन्नुभएको छ। आज तपाई कसरी सुन्दै हुनुहुन्छ? कोबाट सुन्दै हुनुहुन्छ? कसले बोलेको कुरालाई तपाईले लिँदै हुनुहुन्छ? मर्कुस 10 अध्यायको 46 पदमा आँखा नदेख्ने अन्धा बरातिमैले हे दाउदका पुत्र ममाथि दया गर्नुहोस् भनेर पुकारा गरिरहेको छ, किनकि उसले परमेश्वरको कुरालाई सुनेको थियो। उसँग समस्या नभएका पनि होइनन्, उसँग थुप्रै समस्याहरू थिए। उसलाई आँखा नदेख्ने भनेर धेरैले हेला गर्दथे, उसले आँखा देख्दैन थियो। येशूको कामलाई देख्ने र येशूसँगै हुने मान्छेहरूले पनि उसलाई चुप लाग भनेर रोकिरहेका थिए। यद्यपि येशू उसको अगाडिबाट भएर जाँदै हुनुहुन्थ्यो। त्यति बेलामा पनि अन्धो बरातिमैले आफ्नो हृदयमा परमेश्वरले गरेको कामको विषयमा जुन कुरा सुनेको थियो त्यो कुरालाई राखिराखेको थियो। अचम्मको कुरा त यहाँनिर छ कि अन्धो बरातिमैको आँखा पनि थिएन र उसले येशूको कामलाई देखेको पनि थिएन, तर येशूको बारेमा ठिक कुरा उसले सुनेको थियो, सही कुरा उसले सुनेको थियो र यही सही सुनाइको कारणले गर्दा ऊ चाहिँ येशू आउने बाटो हेरेर पर्खेर बसिरहेको थियो। एक दिन येशू त्यही बाटो भएर आउँदै हुनुहुन्छ भन्ने उसले सुन्यो र ऊ चाहिँ येशूलाई पुकारा गर्न लाग्यो। त्यहाँनिर शङ्का देखाउने, अविश्वास उब्जाउने थुप्रै मानिसका आवाजहरूले तिनलाई हप्काइरहेका थिए। यस्तो अवस्थामा पनि अन्धा बरातिमैले येशूको बारेमा जे सुनेको थियो त्यो कुरा विश्वास गरिरह्यो र स्थिर भइरह्यो। अन्तमा येशूले उसलाई आफू कहाँ बोलाउनु भयो र उसको विश्वास अनुसार उसको आँखालाई खोलिदिनु भयो। यदि आज तपाईँको जीवनमा शारीरिक अवस्था, मानसिक अवस्था, भौतिक अवस्था, छोराछोरी र पारिवारिक अवस्था, व्यापारको अवस्था, आफ्नो नोकरीको अवस्थामा परमेश्वरसँग सुधार गरिदिनु भएको होस् भनेर तपाईँले प्रार्थना गरिरहनु भएको छ, विश्वास गरिरहनु भएको छ भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। केवल तपाईँले एउटै काम गर्नुहोस्, त्यो भनेको परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनलाई मनन गर्नुहोस्, विश्वासमा स्थिर भइरहनुहोस्। उहाँले त्यो अवश्य तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ हाम्रा जीवित अनि स्वर्गीय पिता, हामी तपाईँलाई यो सुन्दर समयको लागि धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ महिमाको राजा, प्रशंसाको राजा हुनुहुन्छ। हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर। यो सुन्दर समयमा प्रभु म प्रार्थना गर्दछु तपाईँका छोराछोरीहरूको निम्ति, जसरी कन अन्धा बरातिमैले प्रभु तपाईँको वचनमा आँखाले नदेखे तापनि विश्वास गरेको थियो, स्थिर रहेको थियो। प्रभु आज तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरले तपाईँमा स्थिर रहन, विश्वास गरिरहन तपाईँले सहायता गर्नुहोस्। तपाईँको छोराछोरीहरूको शारीरिक अवस्थामा प्रभु तपाईँले चङ्गाई पठाउनु भएको होस्। उनीहरूको घर परिवारमा, भौतिक क्षेत्रहरूमा प्रभु आय स्रोतमा तपाईँले वृद्धि गर्नुभएको होस्। उनीहरूको नोकरी व्यवसायमा तपाईँले प्रमोसन दिनुभएको होस्। मेरो प्रार्थना छ परमेश्वर पिता, उनीहरूका सबै क्षेत्रहरूमा तपाईँले सुधार गर्नुभएको होस्, सफलता दिनुभएको होस् भनी म प्रार्थना गर्दछु। उनीहरूलाई बिस्काउने, अविश्वासमा डोर्याउने आवाजहरूलाई येशूको नाउँमा हामी बन्द गर्दछौँ। प्रभु तपाईँको आवाजलाई सुन्न सक्ने छोराछोरी तपाईँले बनाउनु भएको होस्। मेरो प्रार्थना छ परमेश्वर पिता, तपाईँको छोराछोरीहरूको शरीरमा कुनै पनि दुखाइहरू छन्, चोटहरू छन् भने पनि तपाईँले निको पार्नु भएको होस्। उनीहरूलाई प्रभु चङ्गाई गर्नुभएको होस्। असफलताहरू, एडिक्सनहरू छन् भने पनि तपाईँले छुटकारा गर्नुभएको होस्। क्यान्सरका रोगीहरूलाई, ढाड दुखाइका रोगीहरूलाई निको पार्नुहोस्। युरिक एसिडलाई तपाईँले निको पार्नुहोस्। नसाका रोगीहरूलाई तपाईँ येशूको नाउँमा प्रभु चङ्गा हुने हामी आज्ञा गर्दछौँ। परमेश्वर तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ प्रभु, धन्यवाद छ। जसरी कन अन्धा बरातिमैले तपाईँले उसको विश्वासद्वारा निको पार्नुभयो प्रभु, त्यसै गरिकन तपाईँका छोराछोरीहरूको विश्वासलाई पनि तपाईँले बढाउनु भएको छ र उनीहरूको जीवनमा ठुला ठुला कामहरू तपाईँले गर्नुभएको छ। धन्यवाद छ येशू तपाईँको नाउँमा, आमेन।